सम्माननीय सभाध्यक्ष महोदयलाई हामी उहाँको उपहार प्रदान गर्न गइरहेका छौँ। हरियो क्षेत्र बनाउनुपर्छ भनेर हामीले उहाँलाई एउटा उद्भिद पनि हामी एउटा पौधा हामी उहाँलाई कमिटीको तर्फबाट उहाँलाई हामी यहाँ प्रदान गरिरहेका छौँ। सहसचिव मङ्पु गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका बाहुलीबाट हामीले उहाँलाई यो उपहार प्रदान गरिरहेका छौँ।
यसरी नै 79औं स्वतन्त्र दिवसको र उहाँ जनसम्पर्क अधिकारी दार्जीलिङ महकुमा हुनुहुन्छ। त्यसको साथसाथै उहाँ एक ऊर्जावान युवा पनि हुनुहुन्छ र उहाँको विविध कलासित पनि उहाँ सम्बन्धित हुनुहुन्छ। एक असल खेलाडी पनि हुनुहुन्छ, एक असल गायक पनि हुनुहुन्छ र अहिले मङ्पु लाब्दा समष्टिलाई पनि नेतृत्व गरेर लगिरहनुभएका हाम्रा युवा ऊर्जावान विज्ञान मिश्र जनसम्पर्क अधिकारी हामीमा यहाँ आइसक्नु भएको छ र हाम्रो निमन्त्रणा स्वीकारेर र उहाँलाई पनि हामी आयोजक समिति तर्फबाट यहाँ स्वागत जनाउँदछौँ र 79औं स्वतन्त्र दिवसको पनि उहाँलाई शुभकामना व्यक्त गर्दछौँ र उहाँले यहाँ हाम्रा भूतपूर्व सैनिकसित उहाँको यो परिचय साथसाथ कार्यक्रम पनि रहेको छ। यसरी नै हाम्रा आमन्त्रित अतिथिहरू मैदानमा निरन्तर रूपमा आइरहनु भएको छ, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। जति पनि हाम्रा आमन्त्रित अतिथिहरू हुनुहुन्छ मैदानको साइडबाट, यस जनमैदानको पछिल्लो साइडबाट ठाउँबाट आइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ, किनकि हाम्रा यहाँ
यो सबै उयो मेमेन्टो यो एकैचोटि तपाईँले दिनुपर्ने छ। औ त्यो छोडिदिनुहोस् त एकछिन।
कृपया साइड लागेर बसिदिन अनुरोध गर्दछौँ। हाम्रो भोलिन्टियर भाइहरूलाई कृपया यो महिलाद्वारा हामी यस मैदानमा प्रवेश गरिसक्नु भएको छ र उहाँ एक कुशल निर्देशक रहेर अहिले सिन्कोना बगानलाई सेवा प्रदान गर्नुभएको छ र उहाँ आफ्नो विविध कलासित सम्बन्धित हुनुहुन्छ। उहाँले थुप्रै किताबहरू लेखिसक्नु भएको छ र उहाँले आफ्नो राई भाषामा पनि किताबहरू प्रकाशित गर्नु भइसक्नु भएको छ र उहाँलाई आजको यो 79औं स्वतन्त्र दिवस समारोहमा हामी पाइलटद्वारा यस मैदानमा प्रवेश गरिरहेका छौँ। कार्यकारी सहसचिव सौगन्ध राईको द्वारा मैदानभित्र प्रवेश गराइरहेका छौँ र अब हामी यहाँ मैदानमा रहेका भूतपूर्व सैनिकसँग पनि उहाँको परिचय साटासाट गर्ने कार्यक्रम रहेको छ र यसरी नै हाम्रो अन्य अतिथि हामी स्वागत गर्दछौँ। यो 79औं स्वतन्त्र दिवस समारोहको शुभकामना पनि व्यक्त गर्दछौँ। र अहिले हुनुहुन्छ हाम्रा निर्देशक सामुएल राई, डाक्टर सामुएल राई, निर्देशक सिन्कोना अनि अन्य औषधीय पौधाहरू। र उहाँलाई हामी यहाँ भूतपूर्व सैनिकहरूको पनि उहाँसँग परिचय साटासाट रहनेछ र उहाँलाई मञ्चमा लगेर पनि हामी स्वागत अनि सम्मान गर्नेछौँ। अहिलेलाई हामी भूतपूर्व सैनिकसँग उहाँको परिचय साटासाट कार्यक्रम रहेको छ।
आजको विशिष्ट अतिथि जनसम्पर्क अधिकारी दार्जीलिङ महकुमा समिति जीटीए उहाँलाई हामीले सम्मान जनाइसकेका छौँ।
79औं स्वतन्त्र दिवस समारोहका प्रमुख अतिथि माननीय रतन कुमार थापा, कार्यकारी सभासद सिन्कोना PNRD का सभासद, मङ्पु लाब्दा समष्टिका अभिभावक मैदानमा पाइलटद्वारा प्रवेश गरिसक्नु भएको छ र उहाँलाई पनि हामी यो 79औं स्वतन्त्र दिवसमा स्वागत जनाउँदै 79औं स्वतन्त्र दिवसको शुभकामना पनि हामी व्यक्त गरिरहेका छौँ। र यसरी अब हाम्रो यो कार्यक्रम विधिवत रूपमा अघि बढ्नेछ। हाम्रो आमन्त्रित गीतहरूमा हामीले उहाँलाई देख्न पाएका छौँ। उहाँको यो विविध कला पनि उहाँसँग सम्बन्धित रहेकोले गर्दा हामी यहाँ जानकारी गरिरहेका छौँ र अब हामी उहाँलाई भूतपूर्व सैनिकसँग पनि परिचय साटासाट गर्न लागिरहेका छौँ। माननीय रतन कुमार थापा, भारप्राप्त सभासद जीटीए।
हेलो, सम्माननीय आजको विशिष्ट अतिथि महोदय डाक्टर सामुएल राई हामी समक्ष उपस्थित हुनुहुन्छ। हामी उहाँलाई आयोजक समितिको पक्षबाट हामी उहाँलाई उपहार माननीय आजका आयोजक समितिका सचिव। यसरी नै हाम्रा माननीय आजका मुख्य अतिथि महोदयलाई पनि हामी उपहार प्रदान गर्न गइरहेका छौँ। कमिटीको पक्षबाट हामी उहाँलाई तुच्छ उपहार प्रदान गर्न गइरहेका छौँ।
यसरी नै आजका प्रमुख अतिथि माननीय रतन कुमार थापा भारप्राप्त सभासदलाई पनि हामी यो मोमेन्टो, यो प्लास्टिक रहित यो कागजको बुकेद्वारा पनि उहाँलाई हामी सम्मान जनाइसकेका छौँ। यस वर्ष हामीले प्लास्टिक मुक्त स्वतन्त्र दिवसको पनि घोषणा गरिसकेका छौँ। यसैले गर्दाखेरि हामी उहाँहरूलाई यस प्रकारको प्लास्टिक रहित
अब परेडको निम्ति विद्यार्थीहरू प्रवेश गरिरहेको तपाईँहरूले देखिरहनु भएको छ र मुख्य अतिथि महोदयको आगमनसँगै अब हामी परेडलाई यहाँनिर मञ्चमा प्रवेश गराइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, परेडको निम्ति विद्यार्थीहरू मञ्चमा प्रवेश भइरहेका छन्।
कर्माध्यक्ष सुजित तामाङ, शिक्षक नोर्दिन लामा, देवेन्द्र राई, उपाध्यक्ष मङपु खेलकुद सङ्घ। यसरी नै हामी आज इन्द्रबहादुर मोहरा, यसरी नै सम्पूर्ण हाम्रा आमन्त्रित अतिथिहरूलाई यो ब्याज अनि ब्याजद्वारा हामी स्वागत जनाइरहेका छौँ। हामीमा मङ्पु आउटपोस्टका एएसआई सुनिल छेत्री पनि हुनुहुन्छ। जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकालाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ।
जनमैदानमा आजको कार्यक्रमलाई सफल पार्न हेतु तपाईहरूले बिहानैदेखि उपस्थिति दिनुभएकोमा सम्पूर्णलाई स्वतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै आजका प्रमुख अतिथि कार्यकारिणी सभासद श्रीमान रतन कुमार थापाज्यूलाई आजको यस महत् कार्यक्रममा हामी समितिको पक्षबाट स्वागत जनाउँदछौँ। उसरी नै सिन्कोना एवं अन्य औषधि पौधा निर्देशालयका निर्देशक महोदय डाक्टर सामुयल राईज्यू, उहाँलाई पनि आजको यस अति महत्त्व कार्यक्रममा स्वागत जनाउँदछु। उसरी नै यस कार्यक्रमका अध्यक्षता जनाइरहनुभएका यस सङ्घका अध्यक्ष श्रद्धेय सर गोपाल सरलाई पनि स्वागत जनाउँदछु। दार्जीलिङ महकुमा परिषदका जनसम्पर्क अधिकारी विज्ञान मिश्रज्यूलाई पनि स्वागत जनाउँदछु। उसरी नै मञ्चमा आसीन सम्पूर्ण आज।
अब हामी यो देशको राष्ट्रिय झन्डा यहाँ हाम्रा आजका प्रमुख अतिथि माननीय रतन कुमार थापाको बाहुलीबाट यो झन्डा उत्तोलन कार्यक्रम रहेको छ र विशेष यस वर्षको परेड हाम्रा भूतपूर्व सैनिकको तयारीमा भइरहेको छ र उहाँलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रा आजका प्रमुख अतिथि रतन कुमार थापा उहाँको बाहुलीबाट यो राष्ट्रिय झन्डा उत्तोलन भइरहेको छ।
राष्ट्रध्वज अनि राष्ट्रगानको निम्ति सबैजनालाई कृपया आफ्नै ठाउँबाट उठिदिन हुन अनुरोध गर्दछु। राष्ट्रगानको निम्ति सबैजनालाई कृपया तयार भएर आफ्नै क्षेत्रबाट उठिदिन हुन सबैलाई अनुरोध गर्दछौँ।
आजका मुख्य अतिथि कार्यकारी सभासद श्रीमान रतन थापाज्यू अब परेड निरीक्षणको निम्ति मञ्चमा प्रवेश गरिसकेका छन् र उहाँलाई आजको परेड निरीक्षणको निम्ति उहाँलाई भूतपूर्व सैनिकहरूको समूहबाट उहाँलाई गाइड गरिरहनु भएको छ र उहाँले हालमा परेड निरीक्षणको निम्ति मञ्चमा प्रवेश गरिसकेका छन्।
मङ्पु भित्रका जम्मा 6वटा विद्यालयले परेडमा सहभागी जनाइसकेको छ र आजका हाम्रा प्रमुख अतिथि माननीय रतन कुमार थापा, कार्यकारी सभासद जीटीएद्वारा यस परेडको निरीक्षण पाइलट हाम्रा आजका प्रमुख अतिथि माननीय रतन कुमार थापाले यो 6वटा विद्यालय Saint Joseph School, Saraswati Higher Secondary School, Jnanpith Higher Secondary School, Saint Mangal School, Hill Angels School, 6वटा स्कुलले योपालि हामीलाई परेडमा सहभागी जनाउनु भएको छ। यी सम्पूर्ण विद्यालयका परेड टोलीलाई, डफ्फालाई यहाँ हाम्रा आजका प्रमुख अतिथि माननीय रतन कुमार थापाद्वारा निरीक्षण गरिरहेको छ।
आजको यो परेडको सुप्रिम लिडरको रूपमा सेन्ट जोसेफ स्कुलका विद्यार्थी रुद्राक्ष राईले नेतृत्व गरिरहनु भएको छ आजको यो परेडलाई र उहाँले नै मुख्य अतिथिलाई परेड निरीक्षणको निम्ति उहाँले अघि लगिरहनु भएको छ भने सेन्ट जोसेफ स्कुलको मास्टर ब्यान्डले आजको यो परेडमा मास्टर ब्यान्डको भूमिका निर्वाह गरिरहेका छन् र मैदानमा तपाईँहरूले देखिरहनु भएको छ अहिले मुख्य अतिथिले परेडको निरीक्षण गरिरहेका छन्।
यस वर्ष हामीले अघि नै भनिसकेका छौँ, केही फरक गर्ने कोसिसमा छौँ र यसपालि हामीसित एकैवटा मास्टर ब्यान्ड रहेको छ। त्यो मास्टर ब्यान्ड सेन्ट जोसेफ स्कुलले नेतृत्व गरिरहेको छ र उहाँको नेतृत्वमा हाम्रा 6वटा विद्यालयले आज आफ्नो परेड प्रदर्शन गर्नेछ। र जति पनि साइडमा रहेका महानुभावहरू हुनुहुन्छ, हिँडिरहनु भएको छ, केही क्षणको निम्ति जब यहाँ परेड
दाहाल हुनुहुन्छ, उहाँले आजको परेडको नेतृत्व गर्नेछन् भने उनको नेतृत्वमा कुल छवटा विद्यालयले आज यहाँनिर अब मार्च पास्ट परेडको प्रदर्शन।
यसरी नै अब हाम्रो यो परेडको सुरु भइसकेको छ र हामीसित आजको प्रमुख अतिथि यहाँ यो सल्युटको निम्ति, सल्युट सम्मानको निम्ति पनि यहाँ मञ्चमा हुनुहुन्छ। र सरस्वती उच्चतर माध्यमिक विद्यालय मङ्पुकै आमा विद्यालय रहेको छ। यसै विद्यालयबाट मङ्पुमा अन्य विद्यालयको पनि जन्म भएको हो र सरस्वती उच्च माध्यमिक विद्यालय मङ्पुमा 1945 सालमा स्थापना भएको विद्यालय हो र यो सबैभन्दा पुरानो र शैक्षिक संस्थान पनि रहेको हो। यो हाम्रो मङ्पुको गौरव पनि रहेको छ र यस विद्यालयले विभिन्न शिक्षा, खेलकुद, संस्कृतिमा पनि विभिन्न विधिवत करिकुलर एक्टिभिटिजमा पनि रहेको छ र विजेता विज्ञान मोडलले प्रतियोगिता राज्य स्तरमा पनि प्रतिनिधित्व गरेर उच्च माध्यमिक परीक्षामा 2025मा जिटिएको शीर्ष 10मा स्थान लिइसकेको छ र राष्ट्रिय क्याडेट कोर्समा पनि राष्ट्रिय स्तरमा सहभागिता जनाइसकेको छ।
मैदानको दोस्रो पंक्तिमा तपाईँहरूले शारदा उच्चतर माध्यमिक विद्यालयलाई देखिरहनु भएको छ र उहाँहरू सलामीको निम्ति परेडलाई अघि बढाइरहेको छ। शारदा उच्चतर माध्यमिक विद्यालय 1988 सालमा निर्मित यो स्कुलले ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयले यहाँनिर सलामी दिइसकेका छन्। उहाँहरू परेडमा अघि बढिरहेका छन्। ज्ञानपीठ उच्च विद्यालय 1983 सालमा गठित यो विद्यालयले मङ्पुमा उत्कृष्ट शिक्षादान गरी।
10मा 2000 सालमा हाई स्कुल अनि हायर सेकेन्डरी स्कुल 2010मा प्राप्त गरिसक्नु भएको छ र यस स्कुलले पनि विभिन्न विधिवत कार्यक्रमहरूमा पनि उहाँको अग्रिम भूमिका रहेको यस विद्यालयलाई आज यहाँ परेड सम्पन्न गरिरहेको छ।
चौथो विद्यालयको रूपमा तपाईँहरूले देखिरहनु भएको छ मङ्पुको एक गैर सरकारी स्कुल सेन्ट मङ्गल एकाडेमी, उहाँहरूले यहाँनिर सलामी दिइरहेका छन् र यो स्कुलले मङ्पुको शैक्षिक क्षेत्रमा महत् भूमिका निर्वाह गरिरहेका छन्। शिक्षा मात्रै नभएर विभिन्न क्षेत्रहरूमा उहाँहरूले अब्बलताको साथमा मङ्पुलाई नेतृत्व गरिरहेका छन् र उहाँहरूले आज यहाँनिर मार्च पास्ट पनि प्रदर्शन गरिरहेका छन्।
यसरी नै अर्को टोली हुनुहुन्छ हिल एन्जल्स एकाडेमी, स्थापना काल 1993 साल र यस विद्यालय पनि आफ्नो करिकुलर एक्टिभिटिजमा अग्रिम भूमिका निर्वाह गरेको छ। यसरी नै 2018मा मङ्पु स्तरीय इन्टर स्कुल भलिबल च्याम्पियन रहेको छ। 2022मा मङ्पु स्तरीय इन्टर स्कुल हस्तलेखन प्रतियोगिता प्रथम स्थान हासिल गरेको छ। यसरी नै 2022मा फुटबल समारोहद्वारा पनि उहाँहरू सम्मानित भइसकेको छ र उहाँहरू आइसिएससी 2020-23मा पनि मङ्पु टपर रहेको यस विद्यालय रहेको छ।
मैदानमा तपाईँहरूले देखिरहनु भएको सेन्ट जोसेफ विद्यालय छैटौँ प्रतियोगीको रूपमा परेड प्रस्तुत गरिरहेका छन्। यो विद्यालय सन् 2006मा स्थापित विद्यालय हो। यस विद्यालयले पनि हालसम्म धेरैवटा उपलब्धिहरू हासिल गरिसकेका छन् भने शिक्षासितै विभिन्न क्षेत्रमा यस विद्यालयले पनि अब्बलताको साथमा आफ्नो विद्यार्थीहरूलाई अग्रसर गराइरहेका छन्।
यसरी नै बोइज टोलीले परेड प्रदर्शन गरिसकेपछि अब हामी यहाँ गर्ल्स टोलीको पनि परेडको टचमा हामीले यहाँ सलामीको मञ्चतिर आइरहेको देखिरहेका छौँ। यसरी नै यस वर्षको यो परेड हाम्रा मङ्पुकै भूतपूर्व सैनिकको मुख्य भूमिका रहेको छ। उहाँले नै प्रशिक्षण गरेर यस पल्टको यो 79औं स्वतन्त्र दिवसको परेड सम्पन्न भइरहेको छ र हामी समितिको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ।
तेस्रो पङ्क्तिमा सेन्ट जोसेफ स्कुलका कन्या विद्यार्थीहरूले सलामी दिइरहेका छन्।
यस वर्ष हामीले परेडमा पनि वर्गीकरण गरेका छौँ। उहाँको सिनियरिटी हेरेर सर्वप्रथम सरस्वती हाई स्कुल पहिलो स्थानमा रहेको छ, दोस्रो स्थानमा ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय रहेको छ, तेस्रो स्थानमा अबको कार्यक्रम स्वागत गीतको निम्ति लाब्दा निम्न उच्च विद्यालयलाई तयारी भई बसिदिन हामी सबैले अनुरोध गर्दछौँ। हामीलाई समयको पनि यहाँ निकै खाँचो रहेको छ। हामी अबेर गरेर आजको यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसैले गीतको निम्ति स्वागत गीतको
र ड्रिल प्रतियोगिताको निम्ति Saint Anthony School, Hill Angels Academy, Rangjubeli निम्न उच्च विद्यालय अनि सेन्ट मङ्गल एकाडेमीलाई पनि तयार भएर बसिदिने अनुरोध गर्दछु। सर्वप्रथम ड्रिलमा
विशेष सूचना, जति पनि तपाईँहरूले प्लास्टिकको प्याकेट युज गर्नुहुँदैछ भनेदेखिलाई हामीले ठाउँ ठाउँमा त्यसलाई डोको, डस्टबिन डोको राखेका छौँ र तपाईँले कृपया त्यहाँसम्म लगेर राखिदिन हुन पनि हामी अनुरोध गर्दछौँ, किनकि यस वर्ष हामीले प्लास्टिक मुक्त स्वतन्त्र दिवसको पनि पालन गरिरहेको जानकारी यहाँलाई हामी जनाउँदछौँ।
हेलो लाब्दा निम्न उच्च विद्यालयद्वारा तपाईँहरू समक्ष अब देशभक्ति गीत प्रस्तुत।
यसरी नै विभिन्न विद्यालयहरूले परेड यहाँ प्रदर्शन गरिसकेपछि अब हामी स्वागत नृत्य अनि गीतको निम्ति लाप्चा निमोजा विद्यालयलाई।
समितिको तर्फबाट पुष्पगुच्छ अनि उपहार प्रदान गर्न गइरहेका छौँ।
न्यारा गुलिस्तां हमारा है, प्यारा है।
उड़ रही है बेधड़क सी आंधियां। मंजर
के घर कब आओ कि तुम बिन ये। आओ बच्चों तुम्हें भी रखवाली करता पर्वत राजू।
सङ्कटमा थिए। तपाईँहरूले जुन कष्ट दिएर मेहनत गरेर सिकाउनु भयो नानीहरूलाई र आज हामीले जुन देख्दैछौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। सबैजना तपाईँहरू बधाईका पात्र हुनुहुन्छ। यसरी यस्तो कार्यक्रमदेखि, यस्तो प्रशिक्षणहरूदेखि हामी हाम्रो विद्यार्थीहरूलाई एउटा डिसिप्लिन सिकाउँदैछौँ, जसले उनीहरूलाई भविष्यमा गएर ठुलो उपलब्धि हासिल गर्नमा सहायता पुग्छ। यसरी हामीले जुन प्रकारले आज प्रदर्शनीहरू।
मर्नु बेस, देशको लागि पीठ देखाएर होइन, छातीमा गोली खान पनि तयार छौँ, तर देशको लागि पछि हट्ने छैनौँ। जय हिन्द, जय गोर्खा।
छ भन्ने हामी आशा गरौँ। र आज यो मङ्पुको परिप्रेक्ष्यमा आज जुन चाहिँ यो स्वतन्त्र दिवस आज यहाँनिर सम्पन्न भइरहेको छ, योपालि एउटा राम्रो एउटा जुन चाहिँ आयोजक समितिले आयोजन गर्नुभएको छ र त्यसमा यो विभिन्न स्कुलहरूले पनि राम्रो राम्रो आज यहाँनिर उहाँहरूले ड्रिलहरू प्रदर्शन गर्नुभयो। अनि जति पनि स्कुलबाट आउनुभएको यो नानीहरूले आफ्नो नृत्यहरू प्रस्तुत गर्नुभयो। एउटा देशभक्ति अथवा देशको एउटा सेवासँग भक्तिसँग सम्बन्धित उहाँहरूले आफ्नो यो प्रदर्शनहरू गर्नुभयो। र यसको सँगसँगै हाम्रा भूतपूर्व सैनिकबाट हाम्रो जति पनि हाम्रा खटेका हाम्रा भूतपूर्व सैनिक दाजुभाइ उहाँहरूले धेरै यो कार्यक्रमलाई सफल गर्नुको निम्ति उहाँले सहयोग गर्नुभयो र आज राम्रो प्रकारले यो आयोजन अथवा यो कार्यक्रम सम्पन्न भइरहेको छ। सँगसँगै आज आयोजक समितिले यो मङ्पुलाई प्लास्टिक मुक्त बनाउनुपर्छ भन्ने जुन चाहिँ उद्देश्य राखेर आज उहाँले एउटा पहल गरेको छ र आज उहाँले सदा हामीले यो कार्यक्रम गर्दाखेरि यहाँ विभिन्न यो जतातता हामीले प्लास्टिकको बोतलहरूदेखि लिएर थुप्रै थुप्रै प्लास्टिकको सामग्रीहरू यहाँनिर प्रयोग भएको देख्न पाउँथ्यौँ। तर आज एउटा हामीलाई खुसी लाग्छ, आयोजक समितिले त्यो पनि काम गरे, ठुलो काम गरेको।
सक्नुभएको छ र उहाँहरूले अब आजको ड्रिल अनि मार्च पास प्रतियोगिताको उहाँहरूले रिजल्ट परिणाम निरीक्षण गर्नुहुन्छ। त्यसपछि हामी रिजल्ट परिणाम घोषणा गर्नेछौँ। र आजका यो जुन तपाईहरूले श्रवण गर्नुभयो, दृश्यावलोकन गर्नुभयो ड्रिल अनि मार्च पास प्रतियोगिता, यो सुरुदेखि नै यस मार्च पासको निरीक्षण अनि निर्णायकको भार पनि हाम्रा मङ्पुका भूतपूर्व सेनाहरूले उहाँहरूले वहन गरिदिनु भएको थियो र उहाँहरूको नेतृत्वमा आज यहाँनिर मार्च पास अनि ड्रिल प्रस्तुत गर्न सक्षम बनेका छौँ र हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। राष्ट्र सेवासँगै उहाँहरूले आज समाज सेवामा पनि आज यो स्वतन्त्र दिवसको महत् कार्यक्रमलाई अझ भव्य बनाउन उहाँहरूले महत् योगदान प्रदान गर्नुभएको छ र आयोजक समिति हामी उहाँहरू समक्ष एकदम धन्यवादी छौँ। उहाँहरूलाई हामी आभार व्यक्त गर्दछौँ र उहाँहरूको बाहुलीबाट हामीले अहिले यहाँनिर निर्णायकहरूबाट परिणाम निरीक्षण गर्ने काम भइरहेको छ। त्यसपछि हामी रिजल्ट तपाईहरुलाई सुनाउनेछौँ र केही क्षणको निम्ति तपाईहरु सबै धैर्य धारण गरेर बसिदिनु होला। र अझै पनि थुप्रै हाम्रो आकर्षणीय कार्यक्रमहरू तपाईहरुले देख्नु पाउनुहुनेछ। सेन्ट मङ्गल एकाडेमीको ब्यान्ड डिस्प्ले पनि यहाँनिर प्रदर्शन हुनेछ। त्यसपछि अन्डर 13 फुटबल टुर्नामेन्ट रहेको छ र आजको यो इन्डिपेन्डेन्स च्यालेन्ज कप पनि हामी यहाँनिर आज प्रस्तुत हुनेछ फाइनल खेल। त्यो कारणले गर्दा सबै तपाईहरुले श्रवण गरिदिनुहुन्छ भनेर हामी अनुरोध गर्दछौँ। र हाम्रा आजका आमन्त्रित अतिथिवर्ग साथै हाम्रा सभापति महोदयले आजको रिजल्ट उहाँहरूले निरीक्षण गरिसक्नु भएको छ र अब हामी निरीक्षण पश्चात घोषणा गर्ने क्रममा छौँ र यो घोषणा गर्नभन्दा अगाडि हामी एउटा प्रमुख कार्यक्रम हामी यहाँ गरिरहेका छौँ। हामीले तपाईँहरूलाई भनिहाल्यौँ, यो जुन परेड अनि ड्रिल प्रतियोगिता मङ्पुका भूतपूर्व सैनिक जसले देशलाई राष्ट्रलाई सेवा पुर्याएर आज समाज सेवामा पनि उहाँहरूले विद्यार्थीहरूलाई परेड अनि ड्रिल निरीक्षण गराउनु भयो। हामी उहाँहरूलाई मङ्पु गेम्स एन्ड स्पोर्ट्स एसोसिएसन मात्र नभएर सम्पूर्ण मङ्पुवासीको तर्फमा हामी उहाँहरूलाई आज हामी यो सम्मान गर्न गए। यो निर्णायक टोलीमा पनि हुनुहुन्थ्यो। त्यसरी नै यो ड्रिल अनि परेडलाई सुन्दर बनाउनुको निम्ति हामीलाई सहयोग प्रदान गर्नुहुने अर्को भूतपूर्व सुबेदार मेजर विकास तामाङज्यू हामी समक्ष हुनुहुन्छ। उहाँहरूलाई कृपया तपाईँहरू सबैजनाले ताली बजाएर उहाँहरूको योगदानलाई कदर गरिदिने सबैजनालाई कृपया। त्यसरी नै भूतपूर्व सुबेदार रुद्र देवानज्यू उहाँ अर्पण गरिरहेका छौँ। उहाँ आदर्श ग्राम निवासी हुनुहुन्छ अनि उहाँ यो सैन्य जीवनबाट अवकाश प्राप्त गरे पनि विभिन्न सामाजिक सेवामा पनि उहाँ संलग्न हुनुहुन्छ र उहाँलाई हामीले यो सम्मान प्रदान गरिसकेका छौँ। र अब भूतपूर्व सुबेदार मेजर विकास तामाङज्यूलाई हामी अर्को सम्मान पत्र हामी प्रदान गरिरहेका छौँ। आजको माननीय हाम्रा मुख्य अतिथि श्रीमान रतन कुमार थापाज्यूको बाहुलीबाट उहाँलाई हामी विशिष्ट सेवाको निम्ति हामी यो उहाँले ड्रिल निरीक्षण अनि परेड ड्रिलको निर्णायकत्वको निम्ति हामी उहाँलाई यो सम्मान अर्पण गरिरहेका छौँ। यसपछि हामी भूतपूर्व सुबेदार रुद्र देवानज्यूलाई पनि हामी सम्मान प्रदान गर्न गइरहेका छौँ। माननीय विशिष्ट अतिथि महोदय डाक्टर सामुयल राईज्यूको बाहुलीबाट यो विशिष्ट सेवाको निम्ति हामी उहाँलाई यो सम्मान अर्पण गरिरहेका छौँ। भूतपूर्व सुबेदार रुद्र देवान। यसरी नै भूतपूर्व हवलदार मणि राईज्यू उहाँलाई पनि हामी उहाँको यो विशिष्ट योगदानको निम्ति स्वतन्त्र दिवस समारोह सफल बनाउनको निम्ति उहाँको योगदानलाई कदर गर्दै माननीय हाम्रा दार्जिलिङ हिल युनिभर्सिटीका रेजिस्ट्रार माननीय डाक्टर सुजाता रानी राईज्यूको बाहुलीबाट हामी यो सम्मान उहाँलाई अर्पण गरिरहेका छौँ। कृपया उहाँहरूलाई जोरदार तालीले तपाईँहरूले उहाँहरूलाई सम्मान गरिदिनुहोस् भनी हामी अनुरोध गर्दछौँ। यसपछि भूतपूर्व हवलदार रोबर्ट गुरुङज्यू हामी समक्ष हुनुहुन्छ। हामी उहाँलाई हाम्रा विज्ञेन मिश्र जीटीए जनसम्पर्क अधिकारी दार्जिलिङ महकुमा समितिको बाहुलीबाट यो सम्मान, विशिष्ट सम्मान हामी उहाँलाई प्रदान गरिरहेका छौँ। यसरी नै हाम्रा भूतपूर्व हवलदार उमेश सुब्बाज्यूलाई हामी विशिष्ट सेवाको निम्ति उहाँलाई यो सम्मान प्रदान गरिरहेका छौँ। हाम्रा माननीय आजका सभापति महोदय श्रीमान गोपाल लामिछाने, मुख्य प्रबन्धक सिन्कोना बगान मङ्पु सिन्कोना विभाग, उहाँको बाहुलीबाट हामी भूतपूर्व हवलदार उमेश सुब्बाज्यूलाई हामी यो सम्मान प्रदान गरिरहेका छौँ। यसपछि भूतपूर्व नायक गगन थापाज्यू हामी समक्ष हुनुहुन्छ। हामी उहाँलाई पनि उहाँको विशिष्ट सहयोगको निम्ति विशिष्ट सम्मान माननीय मुख्य अतिथि महोदय श्रीमान रतन कुमार थापा जीटीएस कार्यकारी सभासदको बाहुलीबाट हामी यो सम्मान उहाँलाई हस्तान्तरण गरिरहेका छौँ। उहाँहरू यस कार्यक्रमका वास्तवमा हस्तान्तरण गरिदिन हुन अनुरोध गरिन्छ। कृपया ज्ञानपीठलाई जोरदार तालीले तपाईँहरूले उहाँहरूलाई हौसला बढाइदिन हुन अनुरोध गर्दछु। ज्ञानपीठ जसले यस प्रतियोगितामा शीर्ष 6मा उहाँहरूले स्थान ओगट्न सक्षम बनेका छन्। यसपछि अब 5 रेजिस्ट्रार महोदय हामी समक्ष हुनुहुन्छ, डाक्टर सुजाता रानीज्यू, उहाँको बाहुलीबाट हामी यो पुरस्कार उहाँहरूलाई प्रदान गर्न गइरहेका छौँ। पाँचौँ स्थान ओगट्न सक्षम हिल एन्जल्स एकाडेमीलाई बधाई अनि शुभकामना। उहाँहरूलाई सिन्कोना एवं अन्य औषधीय पौधाहरू उहाँहरूको बाहुलीबाट हामी यो चौथो स्थान प्राप्त गर्ने विद्यालयको पुरस्कार हामीले वितरण गर्न गइरहेका छौँ। सरस्वती उच्चतर माध्यमिक विद्यालय चौथो स्थान, कृपया जोरदार तालीले तपाईँहरूले उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। यसपछि रतन कुमार थापाज्यूको बाहुलीबाट यो पुरस्कार हस्तान्तरण गरिरहेका छौँ। तेस्रो शारदा उच्चतर माध्यमिक विद्यालय, कृपया जोरदार तालीले उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। उहाँहरूको तेस्रो उहाँहरूलाई हामी पुरस्कार प्रदान गरिरहेका छौँ। यसपछि अब आमन्त्रण गरिरहेका छौँ र उहाँलाई हाम्रो आजका माननीय सभापति महोदयको बाहुलीबाट दोस्रो पुरस्कार हामी हस्तान्तरण गर्न गइरहेका छौँ। एक वर्षको लागि राख्नुहुनेछ। अर्को वर्ष जब परेड सुरु हुन्छ तपाईँहरूले त्यति बेला यो स्ट्यान्ड तपाईँहरूले कमिटीलाई हस्तान्तरण गर्नुपर्नेछ र यो स्ट्यान्ड अनि यो फ्ल्यागको निम्ति, यो विनर फ्ल्यागको निम्ति फेरि अर्को वर्ष प्रतिस्पर्धा हुनेछ। यो वर्ष यो विनर फ्ल्यागको हकदारी अनि अर्को यो हामीले अर्को यो पुरस्कारको विषयमा पनि मैले भन्नुपर्ने हुन्छ। यो जुन हामीले यस वर्ष विशेष रूपले यो डिप्लोमेट्सको ड्रम, यो परेडमा चाहिने आवश्यक सरसामग्री हामीले प्रदान गर्न गइरहेका छौँ र यसमा तपाईँहरूको 28 इन्चको डिप्लोमेट ब्यास ड्रम रहेको छ। यो तपाईँहरूले एक पिस पाउनुहुनेछ। त्यो पुरस्कार हस्तान्तरण गर्नको निम्ति म आजका मुख्य अतिथि श्रीमान रतन कुमार थापाज्यूलाई अघि आइदिन हुन म अनुरोध गर्दछु। पहिला यो च्याम्पियन फ्ल्याग हामी हस्तान्तरण गरिरहेका छौँ सभापति आज माननीय मुख्य अतिथि महोदयको बाहुलीबाट र च्याम्पियन्स फ्ल्यागको हकदार हुनुहुन्छ Saint Joseph School. Saint Joseph School यसपालिको विनर फ्ल्यागको हकदार हुनुभएको छ र उहाँहरूलाई जोरदार तालीले तपाईँहरूले उहाँहरूलाई शुभकामना प्रदान गरिदिन हुन अनुरोध गर्दछौँ। विनर फ्ल्यागको हकदार फर्स्ट हुने यसपालिको च्याम्पियन हुनुहुन्छ सेन्ट जोसेफ स्कुल मङपु। यसपछि क्रमैले हामी उहाँको विनर ट्रफी अनि यो पुरस्कार उहाँलाई मुख्य अतिथि महोदयको बाहुलीबाट हस्तान्तरण गर्न गइरहेका छौँ र winner trophy Saint Joseph School winner trophy हामी प्रदान गर्न गइरहेका छौँ।
उक्त यो जुन विनर ट्रफी हाम्रा जीटीए जनसम्पर्क अधिकारी दार्जिलिङ महकुमा समितिका जनसम्पर्क अधिकारी विज्ञान मिश्रज्यूले विनर ट्रफी स्पोन्सर गर्नुभएको छ। हामी उहाँलाई पनि धन्यवाद दिन। नेतृत्वमा सेन्ट जोसेफ स्कुल योपालि ड्रम सेन्ट जोसेफ स्कुललाई हामीले यो विनर प्राइज हस्तान्तरण गर्न गइरहेका छौँ। Saint Joseph school.
ले अति नै सुन्दर प्रदर्शन गरिदिनु भयो। यो आयोजक समितिलाई अति नै विशिष्ट सहयोग प्रदान गरिदिनु भयो, दर्शकवृन्दलाई मनोरञ्जन प्रदान गरिदिनु भयो र उहाँहरूलाई फेरि पनि हामी धन्यवाद दिँदै सेन्ट एन्थोनी स्कुललाई हामी पुरस्कार हस्तान्तरण गरिरहेका छौँ। आजका माननीय सभाध्यक्ष महोदय माननीय गोपाल लामिछानेज्यू, व्यवस्थापक सरकारी सिन्कोना बगान र सेन्ट एन्थोनी स्कुलका सम्पूर्ण प्रतिभागी प्रतियोगी नानीहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ र उहाँहरूलाई पनि हामी शुभकामना प्रकट गर्छौँ। आगामी दिनमा उहाँहरूले अझै सुन्दर सुन्दर प्रदर्शनहरू गर्न सकुन् भन्ने हामी भगवान्सँग आशिष पनि मागिरहेका छौँ र धन्यवाद सेन्ट एन्थोनी स्कुल फ्यामिली र उहाँहरूको यो विशिष्ट सहभागिताको निम्ति, सहयोगिताको निम्ति हामी उहाँहरूप्रति आभारी छौँ, सम्पूर्ण स्कुल फ्यामिलीप्रति। र उहाँहरूलाई यो पुरस्कार हस्तान्तरण गर्नुहुनेछ आजका प्रमुख अतिथि महोदय माननीय रतन कुमार थापाज्यू, कार्यकारी सभासद मङ्पु लाब्दा समष्टि जीटीए को बाहुलीबाट। र सम्पूर्ण विद्यालय परिवारलाई अनि सम्पूर्ण टिचर इन्चार्जहरू उहाँहरूलाई आफ्नो पुरस्कार लिइदिन यहाँ आइदिने हामी अनुरोध गर्दछौँ। र यो दोस्रो पुरस्कार माननीय डाक्टर सामुयल राईज्यू, निर्देशक सिन्कोना एवं अन्य औषधीय पौधाहरू, आजका विशिष्ट अतिथिको बाहुलीबाट रङजुबेली निम्न उच्च विद्यालय साथै रङजुबेली प्राथमिक पाठशालाका यो संयुक्त प्रस्तुतिको निम्ति उहाँहरूलाई हामी बधाईसँगै यो माननीय निर्देशक महोदयको बाहुलीबाट हस्तान्तरण गरिरहेका छौँ। र सम्पूर्ण विद्यालय टोलीलाई, परिवारलाई हामी जसले अति नै रोचक ड्रिल यहाँ प्रदर्शन गर्नुभयो र यसको निम्ति नानीहरूलाई पनि हामी शुभकामना धन्यवाद दिँदै आयोजक समितिको पक्षबाट यो प्रथम पुरस्कार आजका माननीय एवं विशिष्ट अतिथि महोदया डाक्टर सुजाता रानी राई, रेजिस्ट्रार दार्जिलिङ हिल युनिभर्सिटीको बाहुलीबाट यो प्रथम पुरस्कार सन्त मङ्गल अकादमीका प्रतिनिधि वर्गलाई प्रदान भइरहेको छ र यो ट्रफी पनि माननीय।